तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
यो चाहिँ हाम्रो हर्स राइडिङको बेलादेखिको यो त्यसको प्रतीक प्लस साइडमा भित्र एउटा सानो चिज छ, पब्लिकले देखाउनु मिल्ने कि नमिल्ने। मनाङ दाइहरू मनाङ जाँदै हुनुहुन्छ, मनाङमा धेरै आवश्यकता पर्ला अनि ब्याकप्याकमा चाहिँ एउटा।
तर यो सन्तोषजीले नखाने चिज आएछ नि त नि। सन्तोषजीले
उहाँलाई गेस्टलाई भेटाइहालौँ पहिला।
प्रदीप खड्का बच्चाको बाल कलाकारको रूपमा हाम्रो अनुभव उहाँले चाहिँ बर्थडे विस गर्न चाहिरहनु भएको छ। के छ बोल्नुपर्ने कुराहरू?
म त पहिला सन्तोष अङ्कललाई
अनुभवलाई चाहिँ
म पहिला सन्तोष अङ्कललाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि I would also
को
नबजाउ न, नबजाउ।
प्रेम गीत 3मा अपर्च्युनिटी दिनुभयो एक्ट गर्न। सो
होइन, भोलि नेपाली डेट अनुसार नै मनाउँ भन्ने कुरा थियो। अनि लगभग 2 वर्ष चाहिँ अगाडिको होला, हामीले ठमेलमा प्रेमगीत 2को बेलामा बर्थडे सेलिब्रेट गरेको थियौँ, डिरेक्टरलाई साइन गरेर अनाउन्समेन्टको साथै। आज पनि त्यस्तो केही मिल्छ कि भन्नेमा सानो कन्फ्युजन थियो। अहिले एउटा सानो अनाउन्समेन्ट पनि हुन्छ होला एकछिनमा। त्यही नै हो, आज हामी सबैजना यहाँ सन्तोष दाईको बर्थडे सेलिब्रेट गर्न वेट गरिरहेको छौँ। त्यही नै हो। बर्थडे सेलिब्रेट गरौँ भनेर उपस्थित भएका छौँ। हाम्रो हिजो गर्ने कि आज गर्ने भनेर सानो कन्फ्युजन भएको थियो। अनि हाम्रो सल्लाहमा चाहिँ नेपाली डेटलाई नै मानौँ भनेर, नभए फेसबुकतिर चाहिँ बर्थडे विसहरू हिजोबाटै आइरहेको थियो। मैले पनि हिजै गर्न खोजेको थिएँ, सन्जयलाई होइन भोलि नेपाली डेट अनुसार नै मनाउँ भन्ने कुरा थियो। अनि लगभग 2 वर्ष चाहिँ अगाडिको होला, हामीले ठमेलमा प्रेमगीत 2को बेलामा बर्थडे सेलिब्रेट गरेको थियौँ, डिरेक्टरलाई साइन गरेर अनाउन्समेन्टको साथै। आज पनि त्यस्तो केही मिल्छ कि भन्नेमा सानो कन्फ्युजन थियो। अहिले एउटा सानो अनाउन्समेन्ट पनि हुन्छ होला एकछिनमा। त्यही नै हो, आज हामी सबैजना यहाँ सन्तोष दाईको बर्थडे सेलिब्रेट गर्न वेट गरिरहेको छौँ। त्यही नै हो, सन्तोष दाईलाई मेरो तर्फबाट many many happy returns of the day, may all your positive dreams come true. त्यही नै हो मेसेज दिने। Thank you so much.
कति बजे हो फ्लाइट?
मेरो अहिले 9 बजी।
ए हो, त्यही त ढिलो भयो, नत्र अलिक चाँडै आउने हो।
Happy birthday.
Okay, thank you. ल
ह्याप्पी बर्थडे दाइ।
Happy birthday, thank you.
दाइ जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
ल सबैलाई thank you. अनि कसैले यहाँ विस गरेको मलाई थाहा पाएन।
दाइ म विस गर्न उहाँबाट आएको दाइ।
मैले फर्स्ट म्यासेज गरेको थिएँ दाइ तपाईँलाई।
दाइ मैले म्यासेजरमा त मैले गरेको थिएँ तपाईँलाई।
अहिले हेर्न भ्याएको छैन, अब हेरेर सबलाई चाहिँ thank you.
दाइ यहाँ दुई चार शब्द दाइ।
केक काटेर दुई चार शब्द भन्ने कि अहिले?
अहिले पनि
दुई चार शब्द, पछि केक काटेर दुई चार शब्द।
आज
चाहिँ एउटा चाहिँ स्पेसल हाम्रो अर्को एउटा गिफ्ट पनि छ हाम्रो नेपाल बाहिर बस्ने अडियन्सहरूलाई। र अहिले मलाई एकदमै भाग्यमानी फिल गरिरहेको छु, किन भनेपछि पहिला एउटा सानो समाजले चिन्थ्यो, अहिले नेपालभरिको नेपाली चलचित्र प्रेमी दर्शकहरूले चिन्नु भएको छ। अहिले जसरी मलाई हिजोबाट चाहिँ म्यासेजहरू ओ बा ढिलो भयो कहाँ हो खोइ? ओहो, आएर धेरै कुर्न पऱ्यो। खोइ कता हो? तिमी फेरि पुरै हराउँछौ यार, कहिल्यै भेटेन तिमीलाई।
यो हाम्रो आजको बर्थडे चाहिँ हाम्रो प्रदीप लगायतको यो प्लानिङ हो। खासमा उसले प्रेम गीत दुईको बेलामा पनि हामीलाई सरप्राइज दियो, अहिले पनि अब उसको सरप्राइजमा अब फेरि हामी डबल सरप्राइज।
Happy birthday.
तर टी सर्ट चाहिँ उस्तै उस्तै रहेछ नि दुईजनाको। सेमै
मेरो
almost colour same same.
बल्ल आएको।
एक घन्टा
ल खोइ केक केक।
डाइनिङ छ नि, डाइनिङ।
दर्शन
माइकल प्लिज।
होइन आर्यन, आर्यन भाइ, आर्यन भाइ,
पछाडि आऊ, पछाडि। पछाडि आऊ।
आर्यन।
पछाडि आऊ सबैजना पछाडि। ल ल पछाडि जाऊ, पछाडि।
ल्याउन, प्रेम कहाँ छ? प्रेम।
हामी नायिकाजी।
ए नायिकाजीको ए कहाँ छ आसन?
चितवनमा
विशेष कारणवश उहाँ हामीमा
भाइ, अब यो केक काटिहाल्नु पहिला सुरुमा चाहिँ सम्बोधन
एउटा अनाउन्समेन्ट छ, एकछिन एउटा अनाउन्समेन्ट।
सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु र आज हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीका निकै जल्दा बल्दा निर्माता र साँच्चीकै अहिले पहिलोपटक प्रेम गीत थ्रीबाट निर्देशकको रूपमा डेब्यू गर्दै हुनुहुन्छ सन्तोष सेनको बर्थडे हामी मनाउन गइरहेका छौँ र आज विशेष केही घोषणा पनि हामी गर्नेछौँ युनिट टिमको तर्फबाट। र सर्वप्रथम पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म आसोसिएसन फिल्म प्रोडक्सनको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र सम्पूर्णलाई आज हाम्रो आसोसिएसन फिल्म प्रोडक्सनका कार्यकारी प्रमुख प्रेम गीत थ्रीका डेब्यू निर्देशक निर्माता सन्तोष सेनको बर्थडे हामी मनाउन गइरहेका छौँ र आज विशेष केही घोषणा हामी यो केक काटे पश्चात हामी घोषणा गर्नेछौँ र हाम्रो केही नयाँ अनाउन्समेन्ट पनि गर्नेछौँ। र सर्वप्रथम हामी चाहिँ केक काटेर चाहिँ सेलिब्रेसन गर्नेछौँ र त्यसपछि हाम्रो चाहिँ केही कुराहरू चाहिँ राख्नेछौँ। धन्यवाद।
ओके, let's go. जल्दा बल्दा प्रड्युसरले काट्नु पर्यो अब।
पहिला बाल्न पऱ्यो। ल बालौँ त बालौँ। यो चाहिँ मैले केक खुवाएँ, कसले खुवाउने?
हिरोलाई खुवाउनु पर्यो नि, हिरोलाई।
होइन, मलाई हो नि त खुवाउने।
ए मोबाइल मोबाइल
खै एकछिन गरिदिनु न, मोबाइल छोडिदिनु मोबाइल। यो खासमा केक खुवाउने मान्छे आउनु पर्थ्यो।
काटु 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 काटु।
ओके, पहिलो केक प्रेमको तर्फबाट जाँदैछ सन्तोष सेनलाई। ओके, अङ्गदलाई। ओके, हिउँ परिरहेको छ यति बेला। यो केकमा लाग्यो, केकमा लाग्यो, केकमा लाग्यो।
यो के भन्छ यसलाई? प्रोपर्टी भन्छ क्या।
यसलाई प्रपर्टी भन्छ। मेरो
मेरो बुम त सबै ध्वास नै भयो त।
ढुङ्गै हो,
ढुङ्गै खुवाइदिनु भयो।
ल ढुङ्गा खुवाइदिनु, ढुङ्गा।
क्याडबरी हो क्या यो?
त्यो फ्रेम ल्याउनु, फ्रेम ल्याउनु, फ्रेम।
अब के छ त सन्तोषजी?
ओके।
अब सन्तोषजीको सम्बन्धन जाओस् होइन।
प्रदीप सर यता फ्रेममै रहनु होला, हामी अनुरोध गर्दछौँ। तपाईँलाई फ्रेममै रहनको लागि हामी अनुरोध गर्दछौँ।
एउटा विशेष
प्रदीपजी फ्रेममा आउनु होला।
हस् हस् हस्, आएँ म।
मनिष सर पनि फ्रेममै रहनु होला।
खाने काम तपाईँले
मिलनजी प्रदीपजीलाई ठाउँ दिनु होला।
हजुर।
आज
राम्रोसँग है काम फेरि।
सर्वप्रथम त होइन, आज प्रदीपजीले सन्तोषजीलाई के गिफ्ट दिनुभएको छ हामी त बुझ्न चाहन्छौँ।
गिफ्ट त्यहाँ गाडीमा छ, निकाल्नु पर्ने छ।
लिएर आउनु प्लिज। नानु
ल, मेरो तर्फबाट स्पेसल छ है।
ओके।
पारस शाहको फोटो बनाएछ नि, पारस शाहको फोटो बनाएछ हेर्नु।
मेरो हो।
उहाँलाई पनि thank you. र अब चाहिँ एउटा हामी घोषणा गर्न गइरहेका छौँ।
एकछिन एकछिन प्रदीपजीलाई वेट गर्छौँ हामी घोषणामा।
थोरै खिच्छु है म यसो।
हेर्न भ्याएको छैन।
लाइभको कुरा गरिरहेको छु म। लाइभ प्रत्यक्ष भेटघाट गरेर कसरी बर्थडे विस गर्नुभयो?
भन्न मिल्छ र? भन्न मिल्दैन होला।
ए आज हाम्रो फाइट क्लास थियो नि त, हाम्रै केटाहरूले गरे।
ल ल गिफ्ट आयो, गिफ्ट।
ल ल, यो चाहिँ हाम्रो हर्स राइडिङको बेलादेखिको यो त्यसको प्रतीक प्लस साइडमा भित्र एउटा सानो चिज छ, पब्लिकले देखाउनु मिल्ने कि नमिल्ने। मनाङ दाइहरू मनाङ जाँदै हुनुहुन्छ, मनाङमा धेरै आवश्यकता पर्ला अनि ब्याकप्याकमा चाहिँ एउटा
तर यो सन्तोषजीले नखाने चिज आएछ नि त नि, सन्तोषजीले नखाने चिज आएछ।
होइन,
चिसो भएपछि खानुहुन्छ।
यो फेरि सजिलो यसरी बोकेर हिँड्ने हो होइन।
ओके।
यता
दाइ फर्किनु त पछाडि पनि, दाइ फर्किनु त।
मनाङमा अब लोकेसन हन्टिङदेखि धेरै
ल, ओ my God,
character हो नि होइन। अहिले त यो छ, पछि फिल्ममा अर्कै चिज हुन्छ।
यो तपाईँले स्पेसल खोज्नु भयो होला, यो खोज्नु कति टाइम लाग्यो?
यो म हिजो अस्तिदेखि सोचिरहेको थिएँ के दिने के दिने भनेर, अब अलिकति फिल्मसँग रिलेटेड दिउँ, घोडा लेदर यस्तो चिज दिउँ भनेर।
म्युजिक अफ गर, म्युजिक अफ।
म्युजिक अफ गरौँ प्लिज।
करियरको वाइज कुरा गर्ने भनेदेखि सन्तोष दाईको जुन सपोर्ट थियो सुरुदेखि, प्रेमगीत 1, प्रेमगीत 2देखि, प्रेमगीत 2मा ल यस्तो गरेर तिम्रो क्यारेक्टरलाई नै फोकस गरेर फिल्म बनाउने भनेर त्यसरी लगानी गरेर काम गर्नुभएको थियो। मेरो लागि त एकदम भाइटल इम्पोर्टेन्ट हुनुहुन्छ र मेरो लागि चाहिँ कस्तो पनि हुन्छ नि, टेक्ने र समाउने भन्ने चिज हुन्छ लाइफमा। टेक्ने एउटा समाउने एउटा चिज चाहियो, समाउने चिज छुट्यो भने नि टेक्न सकोस्, टेक्ने चिज छुट्यो भने समाउन सकोस्। त्यो दुइटा मध्ये मैले टेक्ने समाउने दुइटै मानेर भर पर्न सक्ने मान्छे हो होइन। मेरो 10वटा फिल्म डुवर्स समस्या भएन, मेरो ब्याकअप प्लान हो होइन। सो त्यस्तो इन the sense रमाइलोको लागि भने मैले डुवर्स भनेर त्यस्तो भन्न खोजेको त होइन, तर मलाई एक्ज्याक्टली मैले भनेको मैले एकदम आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे हो होइन, त्यही हो।
अब सकौँ,
क्यारेक्टर वाइज चाहिँ त्यस्तो अहिले अब रिभिल पनि अब फेरि हाम्रो प्रेस मिट पनि हुँदैछ, हामीले प्रेस मिट एकदम राम्रो तरिकाले
यसो गरौँ, अब
ओके,
क्यारेक्टर वाइज चाहिँ अनाउन्स गर्ने सोचिरहेको छु।
रमाइलो अब रमाइलो गर्नु।
बर्थडेको कुराकानी लास्ट क्वेसन, लास्ट क्वेसन होइन, लास्ट क्वेसन, बर्थडेको क्वेसन
ए भयो कि भएन?
एउटा क्वेसन होइन, बर्थडेको दिन लास्ट क्वेसन। प्रदीप सर र सन्तोष दाईको कुनै दिन पनि ठाठुर पर्नु भएको छैन तपाईँहरू दुईजना?
यसलाई चाहिँ अनाउन्समेन्टको दिन
परेको थियो तर मन मनमा।
ए मनाउनु परेको। Okay, happy birthday to you दाइ।
अब एन्डिङ गरौँ त, एन्डिङ गरौँ।
ल भन्नु।
मैले अहिले जति पनि यहाँ आउँदै हुनुहुन्छ सँगै सँगै पङ्केदेखि प्रेमगीत 3सम्मको भ्याएसम्म हामीले इन्फर्म गरे हो। अनि त्यहाँबाट सँगै बसेर सेलिब्रेट गरौँ, अब यो एउटा बर्थडे भन्दा पनि एउटा गेट टुगेदर गरौँ भनेर चाहिँ हामीले चाहिँ त गरेको सबै हाम्रो टेक्निसियनहरू हुनुहुन्छ होला र जति पनि आउनु भएन उहाँहरू कामले व्यस्तताले गर्दाखेरि आउनु भएन। र यो सरप्राइज जुन मलाई चाहिँ यो यत्रो इभेन्ट हाम्रो प्लानिङ गरे हाम्रो मनिषलाई चाहिँ बोलाउन कोसिस गरेर रहेछन्। किन भन्दाखेरि यो मैले चाहिँ योजना बनाएको होइन, जस्तो कि प्रदीप अनि मनिष, हाम्रो राजु थापा, हाम्रो प्रेम पुरी लगायतका हाम्रो हिमाल राजादेखि लिएर सबैले प्लान गरेर बनाएको क्या यो। म त यो केक काट्न त मलाई त लाज लाग्छ, अहिलेसम्म केकै काटेको छैन। एकचोटि त्यो प्रेम गीत दुईको बेलामा काटेको थिएँ। अनि गीतलाई चाहिँ हिजो चाहिँ हाम्रो सगर दाजु उहाँ चाहिँ हाम्रो एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ, कार्यकारी निर्माता, उहाँले फोन गर्नुभएको थियो। ऊ चाहिँ चितवन गएको रहेछ, मलाई त्यो थाहा थिएन। आज फोन गरेको चितवनमा भएको हुनाले चाहिँ हामी उपस्थित हुनु त्यही हो। अब
लास्ट our भयो, सबैलाई खबर पुग्न भ्याएन होला।
लास्ट our भयो एकदम, यो प्लानिङै थिएन। जस्तो कि हाम्रो दाताराम सर भयो, हाम्रो चाहिँ अब पहिल्यै हाम्रो चाहिँ कन्फर्म भइसकेको, हामी चाहिँ यो ओभरसिज उहाँले चाहिँ जिम्मा लिने भनेर उहाँले चाहिँ उहाँ एकदम ट्राभल गर्ने मान्छे र नेपाली चलचित्रलाई विदेशमा पनि एकदम राम्रो तरिकाले चाहिँ प्रचार प्रसार गर्ने र चलचित्र जहाँसुकै त्यो विदेशको कुनामा बस्ने नेपालीहरूलाई चाहिँ देखाउने उहाँको सोच चाहिँ मलाई एकदमै पोजिटिभ लागेको थियो। हाम्रो फोनमा अनि म्यासेजमा कुरा भइरहेको थियो। अनि फाइनल्ली हामीले आज चाहिँ आजै उहाँलाई फ्लाइटमा बोलाएर हामीले चाहिँ आज अब यो सम्झौता नगरिकन यत्तिकै बोल्न पनि भएन, त्यो हुनाले चाहिँ हामीले सम्झौता गरेर अहिले हामीले ओभरसिजको जिम्मा उहाँले लिनु एउटा उहाँले लिनु भएको छ।
प्रदीप सर, अब यसमा चाहिँ तपाईँलाई कतिको प्रेसर फिल गरिरहनु भएको छ?
हजुर हजुर, के विषयमा?
अब किनभने यत्रो यत्रो तपाईँकोमा ओभरसिजको राइट्स तपाईँमाथि अलिकति जिम्मेवार बढी बढ्न जान्छ नि त, सबैलाई पर्छ। त्यो हिसाबले अलिकति क्रेडिट खाने मुख्य कलाकार भएको कारणले।
होइन, यस्तो भयो, म यो सबैभन्दा कम प्रेसर लिएर काम गरिरहेको प्रोजेक्ट मध्येमा अहिले म खालि आफ्नो चिजमा मात्र फोकस गरिरहेको छु। दाइहरू एकदम लागिराख्नु भएको छ, डिरेक्टर दुईजना सँगसँगै हाम्रो आर्टको टिमहरू, ड्रेसको टिमहरू होइन, फाइटको सबैजना यसरी लागिरहनु भएको छ। उहाँहरू त अस्तिको दसैँदेखि हो होइन लागि पर्नुभएको, अबको दसैँ पछाडि सुटिङ हुँदैछ, हामी पनि वैशाख जेठदेखि लागिरहेको छौँ। त्यही भएर मलाई त्यस्तो प्रेसर भन्ने केही पनि छैन अहिले होइन। क्रिएटिभ पार्टबाट त कुनै पनि त्यस्तो प्रेसर छैन। फिजिकल्ली अब आफूले आफूलाई जुन हिसाबको चाहिन्छ त्यसमा चाहिँ मलाई अलिकति गाह्रो भइरहेको छ, तर म मेरो तर्फबाट गरिरहेको छु। इन्टरनेसनल राइट मात्र होइन, यतिको बिजनेसले त हाम्रो इन्भेस्टमेन्टको त 1/3 पनि हुँदैन होइन, जति इन्भेस्टमेन्ट गरिराख्नु भएको छ आरसिएनबाट सन्तोष दाइले। त्यही भएर हामीलाई चाहिँ पब्लिकले नै माया गर्नुपर्छ। त्यसले केही सर्टेन असुरेन्स त भयो होला, डिजिटलबाट केही असुरेन्स त हुन्छ, तर अडियन्सबाटै माया पाउनुपर्छ र एकदम अपार मात्रामा माया चाहिन्छ। यसबाट हामीले चाहिँ फेरि अझै ठुलो प्रोजेक्ट गर्न आँट्नको लागि।
अनि सबैजनालाई आउनु, तिमी हेलमेट नै राख्दैनौ क्या?
आउनुहोस् अगाडि।
केही समय अगाडि हामीले टाइटल सङ
गाइसक्नु भएको छ प्रेमी थ्रीको। हात आयो, हात आयो, पछाडि आऊ, पछाडि पछाडि।
ओके
के छ अब घोषणा गर्ने?
ओके, मनिष सरको तर्फबाट पनि एउटा विशेष गिफ्ट आएको छ। ल
के होला यो हेरौँ न।
ल, यो चाहिँ कि मुस्ताङ जाँदै हुनुहुन्छ भनेर अहिले नै गिफ्ट आएको रहेछ। यो पनि मनाङ मनाङ मनाङ
यो लगाउनु,
लगाएर हेर्नु त, फिट हुन्छ कि हुँदैन, तर फिर्ता गरिदिनुपर्छ।
यो चाहिँ डक्टर डेनिमले दिएको रहेछ।
ओ डक्टर डेनिम,
मनाङ जानको लागि
अहिलेदेखि नै सबै यो अलि ठुलो हुन्छ भनेदेखि ठुलो मान्छेको ज्यानलाई फिर्ता दिनु होला।
अनि मनाङ त फेरि मजा
ए अँ, त्यही त तपाईँको लागि लामो।
लगाइदिउँ त, लगाइदिउँ, लगाइदिउँ, कालो लगाइदिउँ।
ओके
ओ
ओके,
यति लगाउँ
दुई हिरोको तर्फबाट आइसकेको छ। अब विशेष घोषणा।
हाम्रो दाताराम सरलाई म अगाडि आउन गर्छु। दाताराम सर कता हुनुहुन्छ?
दादारामजी चितवनबाट आउनु भएको छ।
दादाराम सर प्लिज
दादाराम आउनुभएको छ, भेट्नुभएको छ?
ओके,
यो प्रोग्राम भएको स्थलमा आइदिनु होला।
हामी चाहिँ पहिलोपटक नेपाली सिनेमा प्रेमगीत 3 मार्फत यो सिनेमा चाहिँ हाम्रो लागि मात्र बनिरहेको छैन, इन्डस्ट्रीलाई एउटा नयाँपन दिउँ भन्ने किसिमले हामी विगत एक वर्षदेखि लागिरहेका छौँ। र सिनेमालाई चाहिँ स्टार्टिङदेखि नै डे वानदेखि नै हामी नयाँ किसिमले एउटा दर्शकहरूलाई सबैजनालाई एउटा नयाँ के दिउँ भन्ने किसिमले हामी लागिरहेका छौँ। र आज हामी पहिलोपटक प्रेमगीत 3 सिनेमालाई विदेश राइट्स हामी बिक्री गरेका छौँ। र यो चाहिँ डाटाज इभेन्ट्स म्यानेजमेन्ट हेरिरहनु भएको छ हाम्रो दाताराम तिमिरेज्यू र उहाँसँग हाम्रो एग्रिमेन्ट भएको छ र यो एग्रिमेन्ट एक आपसमा ह्यान्डओभर कार्यक्रम रहेको छ। ल म अनुरोध गर्न चाहन्छु र हामीले विदेश राइट्स चाहिँ 95 लाखमा बिक्री गरेका छौँ। यो कुरा चाहिँ आजको यस खुसी पावन अवसरमा
कतिवटा देशको लागि?
नेपाल बाहेक
आउट अफ के भन्छ
International Nepal बाहेक सबै।
Overseas
Out of Nepal.
Overseas.
Okay, ल बधाई छ।
मैले चाहिँ उहाँलाई जन्मदिनको गिफ्ट चाहिँ अघि नै चेक दिइसकेको छु।
Thank you. हाम्रो सहकार्य चाहिँ आगामी दिनमा पनि जारी रहनेछ। र अब चाहिँ सर्टकटमा हाम्रो बर्थडे बोयलाई चाहिँ एउटा शुभकामना सन्देशको कार्यक्रम रहेको छ।
Birthday man.
Birthday boy, यो चाहिँ कताबाट सुरु गरौँ भन्ने कन्फ्युज भइरहेछ कि धेरैजना हाम्रो
ओके, होइन यसो शुभकामना शुभेच्छा प्रदीपजीबाट सुरु गरौँ।
त्यस कारणले मेरो विचार मनिषबाट सुरु गरौँ जस्तो लाग्छ।
हुन्छ ल, ओके,
मनिषलाई दुई शब्द।
सर्वप्रथम यहाँ पाल्नुभएको सबैलाई धन्यवाद। आज सन्तोष दादाको बर्थडे परेको छ र उहाँलाई उत्तरोत्तर प्रगतिको कामना र नेपालमै यति ठुलो फिल्मको उहाँले जुन आर्ट गर्नुभएको छ, उहाँलाई मनैदेखि म बधाई दिन चाहन्छु। अग्रिम बधाई, यो फिल्म राम्रो र हामी उहाँलाई हरदम हामी साथ दिन तयार छौँ भन्दै happy birthday to you Santosh दादा। मनदेखि नै धेरै माया गर्छु हजुरलाई।
I love you. Okay,
र त्यसै गरी अब म छोटो आफ्नो शुभकामना सन्देशको लागि यसअघिका प्रेमगीत 3का प्रेमगीत 2का चाहिँ निर्देशक एवं लेखक रामशरण पाठकज्यूलाई म रामशरण सर
अहिले दबङ स्टाइलमा आउनु भएको छ।
र उहाँको लुक्सबारे पनि बताइदिनु अनुरोध गर्न चाहन्छु।
नयाँ मुभीको क्यारेक्टर होला।
Thank you very much. सबभन्दा पहिला त आज एकदमै खुसी लागिरहेछ मलाई, किनभने यस्तै गरी सरप्राइज भएको थियो प्रेमगीत 2मा पनि, र यो सरप्राइजको सबै व्यवस्था चाहिँ हाम्रो प्रदीप भाइले गरेको थियो र आज पनि प्रदीप भाइकै ऊबाट भएको रहेछ र मलाई सम्झिनु भयो होइन।
कस्ट्युम डिजाइन भएको छ नि।
हामी एउटै टिम हो, भनौँ समय परिस्थितिले कहिलेकाहीँ हामी यताउता हुन सक्छौँ, तर पनि आफ्नो घरको सम्झना त सधैँ आइरहन्छ र आफ्नो घरको सदस्यको सम्झना पनि आइ नै हाल्छ हरेक सदस्यहरूलाई। र अहिले चाहिँ जुन प्रेमगीत 3 निर्माण हुँदैछ र यसमा सन्तोष सेन सर चाहिँ डेब्यू निर्देशकको रूपमा, निर्मातासहित डेब्यू निर्देशकको रूपमा पनि हुनुहुन्छ। म एकदमै उहाँलाई यो प्रेमगीत 3 चाहिँ प्रेमगीत 1 जति सफल भयो त्योभन्दा बढी 2 सफल भयो, अझ त्योभन्दा पनि बढी सफल होस्, ब्लकबस्टर होस् भन्दै हाम्रो निर्माता, निर्देशक, कलाकार होइन, हाम्रो सन्तोष सेन सरलाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you.
अब यतिखेर मैले एउटा कुरो देखेको चाहिँ प्रेमगीत 2 को अङ्गदको गर्लफ्रेन्ड पनि आउनु भएको छ। अङ्गदको गर्लफ्रेन्ड ओके, श्रद्धा के अरे,
अगाडि श्रद्धा प्रसाईज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु।
ओके ओके, के छ गिफ्ट?
र अब
के छ गिफ्ट? गिफ्ट के छ?
चाहिँ हामी नयाँ सहकार्य गरेका छौँ आजदेखि होइन। प्रेमगीत 3लाई चाहिँ विदेशमा एउटा प्रदर्शन गर्नको लागि राइट्स उहाँले आज खरिद गर्नुभएको छ। त्यसमा दाताराम सरलाई आफ्नो दुई शब्द सन्तोष सेनजीको लागि र इन्डस्ट्रीको लागि खुसी कुरा पनि हो। यति ठुलो अमाउन्ट चाहिँ दिएर एउटा नेपाली सिनेमा इन्डस्ट्रीलाई माथि उठाउन चाहिरहनु भएको छ। सम्पूर्णलाई सहयोगको अपेक्षा गर्दछु र शुभकामना म दाताराम भन्न चाहन्छु।
धन्यवाद। सबैभन्दा पहिला म आदरणीय सन्तोष सेनज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना। हुन त आज मेरो उहाँसँगको पहिलो भेट हो, पहिलो पटकमै हामी यति ठुलो काम गर्न गइरहेका छौँ। यसको सबै तारतम्य मिलाउने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार मेरो प्रिय भाइ प्रदीप खड्कालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले दाताज इभेन्ट म्यानेजमेन्टबाट नेपाली फिल्म इन्डस्ट्रीसँग सम्बन्धित र नेपाली साङ्गीतिक क्षेत्रसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ 2010देखि।
र अहिले हामी पहिलोपटक यो यति ठुलो ब्यानरमा बन्न लागेको यति ठुलो अमाउन्टको फिल्मसँग सहकार्य गर्न गइरहेका छौँ। यसबाट हामीले नेपाली चलचित्र उद्योगलाई एउटा इँटा थप्ने काम गर्न सफल हुनेछौँ भन्नेमा हामी विश्वस्त छौँ। र यो आज आदरणीय सन्तोष सरको जन्मदिनको अवसरमा फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै फेरि पनि तपाईँहरूसँग पछि इन्टरेक्ट गर्ने बाचा।
जस्तो यो तपाईँलाई एउटा प्रश्न मैले सोध्न मन लाग्यो कि किन त नि यो टिमलाई तपाईँले विश्वास गरेर यति खर्च, यो विदेशको लागि चाहिँ यति खर्च गर्नुभयो? तपाईँको लिङ्क त धेरैसँग थियो नि त अरू पनि होइन, अलिकति क्लियर पारिदिनु न खास।
यो बिजनेस हो होइन, बिजनेस सँगसँगै के हो भने यो इन्डस्ट्रीसँगको चाहिँ एउटा सामिप्यता हो र हामी नजिकै हुँदै गर्दाखेरि पनि हामीले लगानी गरिसकेपछि बिजनेस गर्दै गर्दाखेरि हाम्रो रिटर्न ब्याक पनि होस् भन्ने हामीलाई एउटा चाहिँ चाहना हुन्छ। र जो सन्तोष सेन सरको चाहिँ जुन ब्यानर छ, जुन प्रेम गीतको चाहिँ जुन एउटा ब्रान्डिङ छ, जुन चाहिँ एउटा ब्रान्ड लेभल बनिसकेको छ, यो पहिलो प्रेम गीतसँग हामीले काम गर्दै छैनौँ, यो प्रेम गीत 2सँग पनि काम गर्दैछौँ, प्रेम गीत 3 सिरिजसँग काम गर्दैछौँ। र यसमा प्लस पोइन्ट अर्को के पनि भने जसको नामै काफी छ प्रदिप खड्का, जसको चाहिँ अघिल्ला 1 र 2 सुपरहिट चलचित्र हुन् र यो चलचित्रसँग जोडिँदै गर्दाखेरि सबैतिरबाट चाहिँ राम्रो हुने भएकोले हामी यसमा चाहिँ एट्याच छौँ।
Thank you दादा। र अब हाम्रो यो प्रेम गीत थ्रीमा हाम्रो प्रदीप खड्काजीको चाहिँ बच्चाको रोल बाल कलाकारको रूपमा हाम्रो अनुभव उहाँले चाहिँ बर्थडे विस गर्न चाहिरहनु भएको छ।
है उहाँलाई एकछिन पहिला गेस्टलाई भेटाइहालौँ, पहिला धेरै बेर वेट गरिरहनु भयो।
के छ बोल्नुपर्ने कुराहरू?
म त पहिला सन्तोष अङ्कललाई
अनुभवलाई चाहिँ
म पहिला सन्तोष अङ्कललाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि I would also thank उहाँले मलाई प्रेम गीत 3मा अपर्च्युनिटी दिनुभयो एक्ट गर्न।
नबजाउ न, नबजाउ,
So I'm really thankful.
Thank you अनुभव। र अब हाम्रो
प्रेमको मम्मी पनि हुनुहुन्छ, सागर आले पनि हुनुहुन्छ।
सागर भाइलाई
प्रेम गीत 3मा चाहिँ उहाँले पनि गीत गाउँदै हुनुहुन्छ।
गाउँदै हुनुहुन्छ?
त्यस्तो भन्नुपर्ने त केही पनि छैन है। दाइले इन्भाइट गर्नुभयो, एकदमै धेरै खुसी छु म। एन्ड then यहाँ सबैजना हुनुहुन्छ, सबैजनालाई मेरो रेस्पेक्ट है। अनि thank you so much. हाम्रो प्रेम गीत 3 चाहिँ एकदमै सफल छ म भन्न चाहन्छु।
गीत कहिले रेकर्ड हुँदैछ? गीत कहिले रेकर्ड हुँदैछ?
रेकर्ड भइसक्यो।
Thank you Sagar. र अब यसपछि हाम्रो सिनेमालाई कमान्ड गरिरहनु भएको छ चेतन दाई।
चेतन गुरुङ दाई
कृपया
ए त्यो सन्तोष भाइलाई होइन, अब यो नयाँ पाइला निर्देशकमा होइन आउँदै गर्दैछ र दुईजना दाजुभाइ मिलेर गर्दैछु होइन। सानो भन्दाखेरि मनाङदेखि एउटा सानो त्यो पनि भनेको मनाङदेखि आउँदाखेरि चाहिँ सन्तोष भाइको चाहिँ एउटा मलाई मन परेको पार्ट चाहिँ एउटा स्क्रिप्टलाई जज गर्ने तरिका क्या उसको, त्यही हेरेर मलाई कसै न कसैमा एउटा डाइरेक्सनको एउटा खुबी चाहिँ छ है उसँग चाहिँ। त्यही भएर अब आज हामी एउटा संयुक्त रूपमा हामी एउटा निर्देशक गर्दैछौँ र आज बर्थडेमा कति 35 वर्ष पुग्यो होइन,
होइन त्यति
त्यो चाहिँ नखोलिहाल्नु।
जति होस् होइन, एक वर्ष बढ्यो होइन, ल ठिक छ,
36 वर्ष पुग्यो।
36 वर्ष पुग्यो।
34 वर्ष हुनुभयो आज।
एनिवे ह्याप्पी बर्थडे है, त्यो भन्न चाहन्छु। Thank you.
Thank you.
धन्यवाद र अब हामी अन्त अन्ततिर छौँ र अब प्रदीपलाई चाहिँ
फर्स्ट अफ अल दाइलाई many many happy returns of the day. यसरी नै अरू धेरैभन्दा धेरै सयौँ बर्थडेहरू यसरी सेलिब्रेट गर्न पाऊँ होइन।
Excuse me.
सायद हाम्रो कुनै पनि बर्थडे मिस भएको छैन होला, सेलिब्रेट हामीले सानो ठुलो रूपमा गरि नै रहेको छौँ। एउटा स्पेसियालिटी के छ भने हामीले सन्तोष दाईलाई ट्रिट दियौँ, सन्तोष दाईले सबैको बर्थडे फेरि ट्रिट दिनुहुन्छ। जस्तै हिमाल सरको बर्थडे सेलिब्रेट गरिदिनु भएको थियो, हाम्रो के अरे गायक प्रतापको त अभियसली भइहाल्यो, एलिसको, त्यसपछि हाम्रो रेडको हाम्रो के अरे भूपेन्द्रको, यस्तो हाम्रो यस्तो खालको एउटा अट्याचमेन्ट छ क्या होइन। उहाँले सन्तोष दाईले सबैको बर्थडे सेलिब्रेट गरिदिनुहुन्छ, हामी सबै मिलेर आज सन्तोष दाईको बर्थडे सेलिब्रेट गरिरहेको छौँ होइन। त्यो हो एउटा अट्याचमेन्टको कुरा। अनि बाँकी रहेको कुरा आज दाजुराम दाईसँग पनि एउटा सहकार्य हुन गइरहेको छ प्रेमगीत टिम लगायतको। उहाँसँगको चिनजान भनेको सायद प्रेमगीत 1 2 को बेलादेखि होला होइन। एयरपोर्टबाट ओर्लिन साथ उहाँ रिसिभ गर्न आउनु हुनेदेखि लिएर चितवनमा प्रमोसनको लागि मद्दत गर्नेदेखि सबै चिजमा उहाँहरूले हामीलाई सपोर्ट त गरि नै राख्नुभएको थियो प्रमोसनको बेलामा। अहिले आएर चाहिँ उहाँले फाइनेन्सियली पनि यत्रो पैसा लगाएर इन्टरनेसनल राइट्स लिनुभएको छ। त्यो कन्फिडेन्स भनेको हाम्रो काम गर्ने तरिका, आशिष सेनमाथिको विश्वास हो होइन। अनि अब नेक्स्ट भनेको सन्तोष दाईको अब डिरेक्टोरियल डेब्यू हुँदैछ, नयाँ बर्थडे पनि हुँदैछ, त्यो चाहिँ चैत 28मा हुन्छ, त्यो बेला फेरि सेलिब्रेट गरौँला। अहिलेको लागि चाहिँ यो नेचुरल बर्थडे चाहिँ एकदम रमाइलोसँग सेलिब्रेट गरौँ, त्यही नै हो। Thank you so much.
एउटा कुरा सोधिहाल्नु मन लाग्यो, बर्थडेको दिन सन्तोष दाईको सबैभन्दा फन्नी के अरे व्यवहार के हो? तपाईँ त प्रेम गीतदेखि नै हुनुहुन्छ, दाईको आज पोल खोलिदिनु अलिकति।
Behave बानी, सन्ताको बानी त उहाँ त रिसाउँदा पनि फनी लाग्छ होइन, रमाइलो लाग्छ। सायद कोही पनि रिसाउँदैन होला सन्ताले गाली गर्दाखेरि। हिजो एउटा कन्फ्युजन भएको थियो, बर्थडे विस आउन थाल्यो, अब फेसबुकमा त 12 तारिकमा बर्थडे आउन थाल्यो, अब कन्फ्युजन भयो आज मनाउने कि भोलि मनाउने होइन। हामी फाइट ट्रेनिङ भइरहेको बेला अनि सन्तोष दाइ आफैले कुरा निकाल्नु भयो, हामी यो बर्थडे आज मनाउने कि भोलि मनाउने भनेर होइन। अनि सबैको निष्कर्ष अनुसार चाहिँ नेपाली डेट अनुसार भोलि नै मनाऊ। बिचमा हामीले चाहिँ हिजो रातिको 12 बजे मनाउने कि भन्ने पनि भएको थियो, इङ्ग्लिस र नेपाली दुइटै भ्याउने गरेर होइन। त्यो पनि लास्टमा चाहिँ त्यो क्यान्सल गरियो अनि आज मनाइयो। त्यस्तो छ। उहाँको फर्स्ट डेको कुरा गर्छु, मैले फर्स्ट टाइम प्रेमगीत वानमा मलाई बोलाएको बेला कुरा गर्छु होइन। उहाँ अफिसमा सन्ध्या म छिटो पुगेको थिएँ अनि सायद रेनासा मिस हुनुहुन्थ्यो होला, गएर कुरा भइरहेको थियो अनि सन्तोष दाइ छिर्नुभयो, हेर्दै मलाई त डर लाग्यो, अब यो त्यो मैले देखिरह मान्छे। त्यस पछाडि अब प्रड्युसर भनेर चिनाइसकेपछि त आफूलाई अब होइन, अब स्योर रिजेक्ट हान्ने भयो जस्तै भइरहेको थियो। अब हेर्दा यसरी बजा हाँस्थ्यो, हुन त एकदम त्यो एग्रेसिभ मान्छे होला जस्तो लाग्यो थियो क्या, तर जति चिन्तान हुँदै गयो त्यहाँबाट थाहा हुँदै गयो साह्रै रमाइलो मान्छे हुनुहुन्छ। कहिले कसैको चित्त दुखाउन चाहनुहुन्न होइन, जहिले पनि अरूको राम्रो होस् भन्ने सोच्नुहुन्छ। त्यही नै हो अहिलेसम्म हाम्रो बोन्डिङ रहनुको रिजन। अब फनी इन्सिडेन्सेसहरू त ट्राभल गर्दाखेरि धेरै भएको छ, त्यो खुलाउन नमिल्ने।
कुनै एउटा खोलिदिनु, कुनै एउटा खोलिदिनु दाईको कुनै एउटा आदत।
आधी आधी मात्र खुल्छ है। हङकङमा हामी दुईजना मात्रै घुमिरहेको थियौँ प्रेमगीतको बेलामा, अनि त्यसपछि अब नयाँ ठाउँमा थाहा भएन, राति 12 बजीतिर नाइट लाइफ घुमिरहेको थियौँ, सब मान्छे हामीलाई देख्यो कि भाग्ने होइन, किन भागेको भन्नु पछि हामीले यसो पत्ता लगाउँदाखेरि चाहिँ दाइलाई चाइनिज पुलिस भन्दा रहेछ। पछि हामीले यसो पत्ता लगायो, हामीसँग त कोही बोल्नै डराउने त्यस्तो थियो होइन।
होइन, गीत सुन्नु न, एकदम यो गीतको एकदम चर्चा छ नि त मार्केटमा होइन, फेरि पनि आज गीतहरू हुनुहुन्न क्या यहाँ, त्यहाँ गीतहरू कता गायब हुनुभयो?
रामायण महाभारत सब केटीको कारणले हुन्छ, देखेर।